त्यो सहरिया साँडेले आएर केही भन्नुभन्दा अगाडि नै गएर फ्याट आफ्नो मनको कुरा भन्नु है दाजै, यही हो मौका। आइगयो नि साँडे।
यत्रो रबाब देखाउँछस् आफ्नै सम्पत्ति जस्तो। को हो जुन तेरो?
तँलाई किन चाहियो?
अनि यत्रो महाभारत कसको लागि? को हो जुने तेरो?
नाम नबिगार भनिदिएको छु। हिँड्जाउँ।
पर्खिन, पर्खि एकछिन।
के?
पर्खिन।
हँ? के?
हेर, जुन मलाई पनि मनपर्छ र मलाई मन परेको चिज म जसरी पनि हासिल गर्छु। मनपर्छ भने भनिदिइहाल, म तेरो बाटोबाट साइड लाग्छु, नत्र जुनलाई कसरी हासिल गर्ने त्यो मलाई राम्रोसँग थाहा छ। साइड लाग। जुन, प्लिज नो नभन, मलाई जवाब देऊ, तिमी मलाई मन पराउँछ मन पराउँदैन भनेर।
दाजै देउताले।
म तँलाई अन्तिम पटक मौका दिन्छु, जुनलाई फुल दिएर मन पराउँछु भन्।
म काँडा भएको फुल दिन्न। एउटा कुरा के ख्याल राख्ने, जुन म कसैको पनि हुन दिन्न, चाहे ज्यान किन नजाओस्।
ज्यान त मसँग पनि छ। हेर, बहाना नबना, स्पष्ट कुरा गर। को हो जुन तेरो? दिदी हो? हँ? बहिनी हो? साथी हो? को हो जुन तेरो? को हो जुन तेरो? हँ?
जुन मेरो साथी विक्रमको नासो हो। उसलाई मैले देउता साथी राखेर बचाएर राख्छु भन्ने वचन दिएको छु।
देउताको कसम खाएर भन्छु, म जुनलाई बचाएर राख्छु, तर तँ चाहिँ आइस नि फेरि।
देउताको कसम, आउँछु भनेपछि पहाडै फोरेर आउँछु।
जुन, जुन, उठ, उठ, उठ ल।
तेरो केर मैले माया सम्झे, तैँले पछि भनौँला भन्ने कुरा सुन्नलाई आश राखेर बसे। हृदयदेखि मैले तँलाई स्वीकारिसकेँ। सारा सपना तेरो लागि सजाएर राखेको थिएँ। तेरो लागि हाँसे, तेरो लागि रोए, तर आज तैँले कति सजिलै भनिस् कि मेरो साथीको नासो हो। मैले बच्चामा I love you को जवाब दिएँ, तर त्यो अङ्ग्रेजीको मात थियो, बालपन थियो, जब मलाई मायाको अर्थै थाहा थिएन। त्यसको यत्रो ठुलो सजाय किन?
सुन्न जुन, सुन्न।
जब मायाको अर्थ थाहा भए त्यो दिनदेखि मैले तँलाई माया गरेँ। मैले हरदम तेरो लागि सोचेँ, तर तैँले। I hate you! I hate you!
जुन, जुन, जुन।
आइन्दा मेरो बाटो छेकिस् भने म विष खाएर मर्छु।
ल, जुनले अङ्ग्रेजीमा के भने?
तिमी वचनको पक्का महान छौ रे दाजु।
जे होस्, ठिक बोली। जुन मेरो साथी।
उसलाई मैले देउता साथी राखेर बचाएर राख्छु भन्ने वचन दिएको छु। आमा, मलाई खच्चडको पाप त लाग्दैन होला नि है?
लाग्दैन, किन लाग्ने?
यत्रो दुःख दिन्छु, भारी बोकाउँछु, पानी झऱ्यो केही भन्दैन।
हेर बाबै, सबैले आफ्नो आफ्नो कर्म गर्नुपर्छ। कर्म नगरे पो पाप लाग्छ। तैँले आफ्नो कर्म गरेछस्, त्यसले आफ्नो।
बेचे भने नि?
बेचेर के गर्छस्?
तिम्रो उपचार गर्छु भन्न नमिल्ने। साह्रै दुःख भयो, बेचेर ट्र्याक्टर किन्छु।
तेरै खुसी, तँलाई जे ठिक लाग्छ त्यही गर।
मलाई त तिमी निको भए पुग्छ। राम्रोसँग जानु है। मारे पाप पाले पुण्य भन्छ, तँलाई मार्न त सक्दिनँ, पाल्नु पनि सकिनँ। जा, चित्त नदुखा। बुढेसकालमा तँलाई एक्लै बनाए नभन्। देउताले मलाई केही गर्न सकेन, तेरो चिनो मसँग छ।
ए बेरे, यो आमुक जन्तुसँग पनि के बोलेर? जाबो यिनी जाँदा पनि रुन्छन् केटी मान्छे जस्तो।
रोएको होइन, रुनु सजिलो होला दाजु, तर सहनु गाह्रो हुँदो रहेछ।
ल।
ल जानुहोस्। दाइ, यो अलिकति बुढो भएको छ, यसलाई भारी कम्ती लाउनु है।
ल ल ल ल।
अनि त्यसको खुरुमा घाउ छ।
आ, चिन्ता नगर्नु।
दाजै, खच्चर पनि बेचिहाल्यो, अब म पनि खेदिन्छु। बाआमाको साह्रै याद आयो, घर जान्छु, बाआमालाई भेट्छु, अनि मुगलान जान्छु काम गर्न। दाजै, परेको बेला साथीभाइ आफन्त काम लाग्छ भन्छन्, तर परेको बेला तिमीलाई छाडेर जाँदैछु। बैमान नभन्नु है दाजै। तिम्रो साथ, आमैको माया, यो गाउँ, यो सब छाडेर जानु मन त कहाँ छ र दाजै। तर पेट मेरो मात्र छैन दाजै, बुढा बा, थला परेकी आमा। दाजै, घर जाने पैसा मसँगै छ, आमैसँग बिदा भएर जाने आँट आएन। तिम्रो जस्तो दह्रो मन छैन, आँसु झर्छ। अनि आमालाई के भनेर टारुला? तिमी नै कुरा मिलाऊ है आमासँग, आमालाई सम्झाछ भनिदिनु। दाजै, तिमी सधैँ मेरो मनमा छौ, कुनै दिन फर्किम्ला तिमीलाई सम्झेर।
त पहिलोचोटि रोएको देखे।
दाजै, मैले सबै जाँच गरेँ, तिमी बोका हो, शङ्कै छैन। अबदेखि भाउजूलाई धेरै माया गर्नु। दाजै, म गएँ।
हात्ती।
नजा चाहिँ नभन है दाजै।
बुद्धि पलाएछ है के हो? नक्सा त सबै फेरेछौ त पसलको। कात्रोमा गोजी हुँदैन भन्ने थाहा पायो क्या हो?
त्यो विक्रमे थियो नि,